ओम सूर्याय नमः। पाशुपत योगमा स्वागत छ, प्रणाम। हे पवित्र आत्मजनहरू, यो संसारमा एउटा यस्तो देवता छन् जसलाई हामी हरेक दिन देख्छौँ, तर के हामीले कहिल्यै बुझेका छौँ? केवल सूर्य प्रकाश होइन, जीवनको मूल स्रोत हुन्। सूर्य किन प्रत्यक्ष देवता? शिष्य, हे गुरुदेव, सूर्यलाई प्रत्यक्ष देवता किन भनिन्छ? गुरु, वत्स, अन्य देवता अनुभूति गर्नुपर्छ, तर सूर्य प्रत्यक्ष देखिन्छ, प्रकाश दिन्छ, ऊर्जा दिन्छ, जीवन सम्भव बनाउँछ। यसैले सूर्य प्रत्यक्ष ब्रह्मको प्रतीक हुन्। बाहिरी सूर्य भिएस आन्तरिक प्रकाश। शिष्य, बाहिरी सूर्य र आन्तरिक आत्मप्रकाश बीच के सम्बन्ध छ? गुरु, वत्स, बाहिरी सूर्य शरीरलाई उज्यालो दिन्छ, आन्तरिक सूर्य आत्मालाई जागृत गर्छ। बाहिरी प्रकाशले आँखा खोल्छ, आन्तरिक प्रकाशले चेतना खोल्छ। जब तिमी ध्यान गर्छौ, तिमी भित्रको सूर्य उदाउँछ। सूर्योपासनाको प्रभाव। शिष्य, नियमित सूर्योपासना गर्दा के परिवर्तन आउँछ? गुरु, मन स्पष्ट हुन्छ, शरीर ऊर्जावान हुन्छ, निर्णय क्षमता बढ्छ, आत्मविश्वास बलियो हुन्छ। सूर्योपासना केवल पूजा होइन, यो ऊर्जा व्यवस्थापन हो। अन्धकार हटाउने साँचो प्रकाश। शिष्य, अज्ञान हटाउन साँचो प्रकाश के हो? गुरु, वत्स, अज्ञानको अन्धकार बाहिरी उज्यालोले हट्दैन। साँचो प्रकाश हो ज्ञान, जागरण, आत्मबोध। सूर्य केवल प्रतीक हुन्, वास्तविक प्रकाश तिमी भित्रै छ। अनुशासनको शिक्षा। शिष्य, सूर्यबाट अनुशासन कसरी सिक्ने? गुरु, हे वत्स, सूर्य कहिल्यै ढिलो गर्दैन। नियमितता, समय पालन, निरन्तरता यी सूर्यका गुण हुन्। यदि तिमीले सूर्य जस्तै अनुशासन अपनायौ भने सफलता निश्चित छ। यदि तिमी सूर्यलाई केवल आकाशमा होइन, आफ्नो चेतनामा जगायौ भने तिमी स्वयं प्रकाश बन्नेछौ। ओम सूर्याय नमः। ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।